आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर अहिले चलिरहेको ICC league 2 qualifier cricket match नेपालको कसरी लाइभ हेर्ने आफ्नो मोबाइलबाट त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईँ पनि अहिले चलिरहेको यो आइसिसी लिग 2 को छनौट म्याच हेर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले यसबाट सजिलैसँग सम्पूर्ण क्रिकेट लाइभ म्याचहरू हेर्न सक्नुहुनेछ, आइसिसीबाट सञ्चालित म्याचहरू। अब त्यो कसरी हेर्ने फ्रीमा आफ्नो मोबाइलबाट जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईँले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि तल सर्चमा क्लिक गरेर माथि सर्चमा क्लिक गर्नुहोस् र आइसिसी भनेर सर्च गर्नुहोस्। आइसिसी भनेर सर्च गर्नु साथै तपाईँले आइसिसी टिभी एप्स लाइभ भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँ टच गर्नुहोस्। यहाँ टच गरेपछि तपाईँको यो आइसिसीको अफिसियल पेज यसलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरेको छु, तपाईँले पनि इन्स्टल गरेर यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि जस्ट कन्टिन्युजमा यहाँ क्लिक गर्नुहोस्, जस्ट अलोमा यहाँ क्लिक गर्नुहोस्, फेरि यहाँ कन्टिन्युजमा क्लिक गर्नुहोस्, फेरि अलोमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ सिङ इन अर रजिस्टर भनेको छ, जस्ट तपाईँले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँले यो एप्स लगइन गर्नका लागि एउटा जिमेल आइडी र पासवर्ड राखेर यसलाई तपाईँले लगइन गर्नुपर्ने हुन्छ अथवा नयाँ आइडी बनाउनु पर्ने हुन्छ। अब तपाईँसँग जिमेल एड्रेस छैन भने तपाईँले फेसबुकको माध्यमबाट पनि खोल्न सक्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा भएका गुगल आइडी, एप्पल आइडीबाट पनि तपाईँले सजिलोसँग यसलाई लगइन गर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुनेछ login or create your account भनेको छ। माथि जिमेल एड्रेस र पासवर्ड हान्नुभयो भने सिधै यसलाई लगइन गर्न सक्नुहुनेछ भने अब तपाईँले तल देख्न सक्नुहुनेछ sign in with your social account भनेको छ। तपाईँले तल दिएका सोसल एकाउन्टबाट पनि यसलाई लगइन गर्न सक्नुहुनेछ। अब जस्तो कि म तपाईँलाई गुगलबाट लगइन गरेर सिकाउने छु, जस्ट तपाईँले यहाँ गुगलमा टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँको मोबाइलमा जति पनि जिमेल आइडीहरू लगइन छ यहाँ सो गर्छ। अब तपाईँले कुनै पनि एउटा आइडीबाट यसलाई लगइन गर्न सक्नुहुनेछ। जस्ट मैले यहाँ एउटा आइडी सेलेक्ट गरेँ, तपाईँले पनि सेलेक्ट गर्नुहोस्। अब सिलेक्ट गरेपछि जस्ट तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ, यसलाई कन्टिन्यूमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले युजर डिटेल भनेर यहाँ देख्न सक्नुहुनेछ। तपाईँको इमेल आइडीको नाम, थर आउँछ। त्यसै गरी तपाईँले अब यतापट्टि यहाँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँबाट यसरी नेपाल सिलेक्ट गर्नुहोस्। अब तपाईँले कन्ट्रीमा नेपाल सिलेक्ट गरिसकेपछि जस्ट तपाईँले यो चारवटा बक्समा यसरी टिक लगाउनुहोस् र टिक लगाएपछि क्रिएट एकाउन्टमा यहाँ टच गर्नुहोस्। अब टच गर्नु साथै तपाईँको आइडी बनिसकेको छ, तपाईँले केही गर्नु पर्दैन। जस्ट यसलाई तपाईँले यहाँ फिनिसिङमा टच गरिदिनुहोस्। अब फिनिसिङमा टच गर्नु साथै तपाईँको यो एप्लिकेसन अर्थात् एप ओपन हुन्छ। अब यहाँबाट तपाईँले जति पनि आइसिसीबाट सञ्चालित म्याचहरू हुन्छ फ्रीमा आफ्नो मोबाइलबाट लाइभ हेर्न सक्नुहुनेछ बिना शुल्क। तपाईँले सजिलैसँग यहाँबाट लाइभ हेर्न सक्नुहुनेछ। अब अहिले तपाईँले नेपालको म्याच हेर्न चाहनुहुन्छ भने नेपालको म्याच केही समयपछि नेपाल भर्सेस युएसए अमेरिका बिचको म्याच हुन गइरहेको छ 9:30 बजे। त्यो पनि तपाईँले आफ्नो मोबाइलबाट फ्रीमा लाइभ हेर्न सक्नुहुनेछ। आइसिसीबाट सञ्चालित जति पनि म्याचहरू छ तपाईँले यहाँबाट सजिलैसँग फ्रीमा हेर्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ अहिले यो इन्डोनेसियाको म्याच भइरहेको छ। म्याच अब तपाईँले लाइभ हेर्न चाहनुहुन्छ भने वाच लाइभमा क्लिक गरिदिनु भयो भने यहाँबाट सजिलैसँग लाइभ हेर्न सक्नुहुनेछ। अब तपाईँको यहाँ देख्न सक्नुहुनेछ तल लाइभ कमिङ भनेछ। अब आउँदै गरेको लाइभको यहाँ दिन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नेपाल भर्सेस युएसए अमेरिकाको म्याच तपाईँको 9:30 नेपाली समयअनुसार हुँदैछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हो, यो पनि तपाईँले सजिलैसँग यसरी लाइभ आउँछ। लाइभ आएपछि तपाईँले यहाँ वाच लाइभमा टच गरिदिनु भयो भने लाइभ हेर्न सक्नुहुनेछ। यहाँ लाइभ सुरु भइसकेको छ। यसरी तपाईँले सजिलैसँग आइसिसीबाट सञ्चालित जुनसुकै म्याच पनि तपाईँले यसरी लाइभ हेर्न सक्नुहुनेछ फ्रीमा आफ्नो मोबाइलबाट। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, सेयर, फलो गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.